न बाबाको मुख देखे, न आमाको मुख देखे, जन्मैदेखि सधैँ मैले दुःख दुःख मात्रै देखे। तिमी नै हौ बाबा मेरो, तिमी नै हौ आमा मेरो, तिमी नै हौ साथी नि। मै हो तिम्रै पुकुली नातिनी, मै हो तिम्रै प्यारी नातिनी, मै हो तिम्रै पुकुली नातिनी। हो ला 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 ला।
पुकुली।
पुकुली।
अलि छिटो ल ल ल ल ल। त साह्रै ढिलो भयो कि। हत्तेरी, आज बेसरी ढिलो भयो। हिँड्नु
ढिलो भयो भने त के हुन्छ, कुखुरा बनाएर राख्छ।
तिमीहरूलाई। ए भइदिनु नि त कुखुरा।
ओहो आमा नमस्कार।
बाबु नमस्कार।
कहाँ नानीले पुऱ्याउनु हिँड्नुभयो?
अँ बाबु आज बेसी नै ढिलो भयो के भन्नु।
ए आमा पख्नु न पख्नु न, यसो गर्नु पऱ्यो कि नानीलाई बोर्डिङ स्कुल हाल्नु पऱ्यो कि?
हजुर हजुर। ए बाबु बोर्डिङ स्कुल केले हाल्ने हौ? यी एउटा डिरेस हो कि के हो भनेर हालिदिनु सकेको छैन सरकारी स्कुलको।
आमा सुन्नु न, यो सरकारी स्कुलमा भन्दा त बरु हाम्रो बोर्डिङमा ल्याउनुहोस् कि, बच्चा ट्यालेन्ट हुन्छ बोर्डिङमा पढाएपछि।
मेरो नातिनीले भाग्यो भने त्यस्तै लिएर आयो त बाबु, के गर्ने अब, छैन छोरा बुहारी छैन, कतैबाट मेरो त उपाय छैन नि बाबु, के गर्नु त नि, यही भए पनि पढाएको छु।
आमा सुन्नु न, हजुरले थाहा पाउनु भएको छैन एउटा कुरा, आजभोलि सरकारले भत्ता दिने गरेको छ नि।
के होला र बाबु? भट्ट दिन थालेर।
हजुर।
ए बाबु राम्रै भएछ त्यसो भए त बरुकै, किनभने आजभोलिको केटाकेटी बारीमा टेक्नु मान्दैन, खेतीपाती गर्नु मान्दैन, एक मुठी भट्टमास खाएर भए पनि पेट त अघाउँछ के।
होइन कि आमा, त्यो खाने भट्टा भने होइन कि, भत्ता भनेको जस्तै वृद्ध भत्ता, अशक्त भत्ता, अनि एकल महिला विधवा भत्ता हुन्छ नि, हो त्यस्तो भत्ता दिन थाल्यो भने के।
अँ बाबु। ए ए ए ए बा हो र, थाहा छैन नि बाबु, कहाँ दिन्छ र हो, कसरी लिने त?
हजुर हो नि, त्यो त हजुरले आफ्नो नागरिकता लिएर वाडामा जानुपर्छ।
वडा कार्यालयमा।
हजुर, नागरिकता लिएर वाडामा जानुहोस्, त्यहाँ गएर फर्म भर्नुहोस्, अनि तपाईँको सबै विधि प्रक्रिया पुग्यो भने दिन्छ नि, त्यसपछि पैसा आउँछ, अनि नानीहरूलाई बोर्डिङ पठाउनुहोस्।
ए अँ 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 ए बाबु, अनि त्यो फर्म हो कि के हो, उनीहरूले भरिदिन्छ त?
त्यो सबै उनीहरूले भरिदिन्छ।
आफूले पढा लेखाएको छैन कि बाबु?
होइन हजुरले केही गर्नु पर्दैन, त्यहाँ गएर फर्म सबै उनीहरूले लेखिदिन्छन्, उनीहरूले बनाइदिन्छन् सबै।
अँ ओहो, मैले त थाहै नपाए बाबु, तपाईँले त साह्रै राम्रो खबर पो दिनुभयो त मलाई त। त कति जति देला त नि बाबु?
यिनले पढ्न मजाले पुग्ने जति पैसा आउँछ।
हो र?
हजुर
अब विचार गरौँला है त बाबु। हस् नमस्ते बाबु।
हुन्छ आमा, हुन्छ आमा।
अब रक्सी त खाइन्थ्यो खाइन्थ्यो, रक्सी खाँदा खाँदै चुरोट खाने पनि बानी पर्यो। अब बानी त राम्रो होइन, अब घरमा गयो भने बुढीले मारिहाल्छ, यहीँ पै पै तानेर जानुपर्ने भयो।
ल
आज मेरो टाउको किन चिलाइरहेछ यस्तरी? जुम्रा परे चाहिँ के हो? ए बुढा, मेरो टाउकोमा जुम्रा हेरिदिनु त, साह्रै टोक्यो।
के भयो फेरि? मेरो अरू काम छैन के रे, तेरो कपालका जुम्रा हेर्ने, तँलाई सुसार गर्ने, बस्ने।
हेरिदिनु न।
हेर्दिन भन्दा नि हेर्दे कि हेर्दे भन्छ, अब नहेरी सुख दिन्न। सबै कपालभरि लिखै लिखा छ, जम्मै चाया छ, नुहाउने होइन धुने होइन, तेल लाएर लर्काएर हिँड्या छ।
हे राम्रोसँग हेरिदिनु न, दुख्यो।
तेरिका कति फोहोरी आइम्यो यार, यो त नुहाउने धुने होइन नि, कपालमा तेल लाएको छ, चिल्लो बनाएको छ, भित्र जुम्रा पालेको छ। छैन।
हेरिदिनु न। मुखिया बाले भने त कट्टु पनि खोलिदिनुहुन्थ्यो होला, मेरो चाहिँ जुम्रा पनि नहेरिदिने।
पैसो आउँछ नि पैसो, तेरो जुम्रा हेरेर पैसो आउँदैन के रे?
ए साँच्चै भरे आउँदा पैसा लिएर आउनु न, घरमा खानेकुरा केही पनि छैन।
अब दे ल्याउने हो के रे, चोरेर ल्याउन मिलेन।
कुरा गर्नु न एकचोटि।
कुरा त गरौँला,
ए पुकुली कुन बेला आउला के? आइ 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 मरेँ म।
होइन, सुति पो रहेछ त यो मान्छे त। ए पुकुली बजै, सुत्दै हो क्या हो यति बेलासम्म?
ढाड दुखेर। नमस्ते मुखिया। ए खोक्दा खोक्दा ढाड पनि दुखाएको छ मुखिया आमा। यो पुकुली कुन बेला आउला र पानी तताउला र खाम्ला भनेको कस्तो गाह्रो भयो।
अनि यति बेलासम्म सुतेपछि त झन् बिरामी हुन्छ नि। यसो जरक मरक गर्नुपर्छ के, अनि सन्चो हुन्छ। बारीतिर तरकारी टिप्न जानुपर्ने थियो, एक्लै जान पनि अल्छी लागेको छ। जाउँ हिँड सँगै, आफू पनि खाउली।
हजुर हिँड्दै गर्नु न, म आउँछु अहिले। पुकुली आउला कि भने हिँड्दै गर्नुहोस् है, म आउँछु।
ल छिटो आऊ है, म जाँदै गर्छु।
एक गिलास पानी धरी तताएर खान नसकिरहेको बेलामा मुखिनी बारीमा जाउँ भन्छ। आफूलाई त यस्तो भएको छ, ढाड हिँड्नु गाह्रो भएको छ। अर्का घर के गर्नु होला, अब जान त पर्ला नि। ओह, टाउको नि फुटुला झैँ भइसक्यो, किन मार्ला फेरि, के भन्नु र, बेहोरा त छैन के यो मुखियानीको त। अलिकति दया माया भन्ने नभएको उनको आमाको उमेरको होला नि म त। आफूलाई टाउको उठाउनु गाह्रो भयो।
मुखिनी पनि बारीतिर गएछ, एक्लै भइयो। के गर्नु त अब, गीत गाउनु त होला एकछिन।
कसैलाई केही भन्ने जमानै छैन। नमस्कार है मुखिया साहब।
ओहो नमस्कार खैजडी, सन्चै छस्?
ठिकै छु।
किन भुन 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 परे हिँडिया छस्, रन्किया छस् त त्यसै? किन, कसले के भन्यो?
के हुनु नि अब, गाउँभरिका मान्छेले मुखियाको पुच्छर मुखियाको पुच्छर भन्थे, अहिले त आएर आफ्नै स्वास्नीले मुखियाको पुच्छर भन्न थाली।
हेभी
हेबिन त
है तेरी, तँ कहाँ पुच्छर होस् त नि, मेरो दाहिने हात होस्, दाहिने हात। परि आउँदाखेरि जे पनि गर्ने,
हो के अरे, मान्छेले पुच्छर र हात चिन्दैनन्। अनि
त्यही त छ समस्या। श्रीमतीलाई फुर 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 पारिस होला के, धेरै पुलपुल्याउनु हुन्न के, माया पनि गर्नुपर्छ, तर धेरै फुर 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 पनि पार्न हुन्न, आफ्नो ठाउँमा राख्नु पर्यो।
अब आज पैसा लगेन भने बुढीले फेरि घर छिर्न दिन्न मलाई।
के को पैसा चाहियो र? हिजो भर्खर त्यत्रो चामल र घिरौला तरकारी सबै मुखिनीले पोको पारेर पठाइदिएको पनि आज किन चाहियो पैसा?
अनि नुन तेल खान पर्दैन, घिरौला पानी पकाएर खाने हो र। मुखिया साहब पनि
कति चाहियो त तँलाई?
कति हुनु र त्यही 5 जति दिनु न।
ए 500 त म तँलाई दिइहाल्छु नि, मेरो दाहिनेहरूलाई अब 500 दिनु मलाई के गाह्रो भयो त नि।
हे मुखिया साहब फेरि 5 भनेको 500 भन्नुहुन्छ, 5000 के 500 त के आउँछ र अहिले?
ए 5000 पो भनेको?
अनि
5 त मुखिनीले के के किन्ने भनिछन्, त्यही मसँग पनि 5-7 हजार 8-10 हजार त्यस्तै होला। तँलाई मैले 3000 दिन्छु है, अहिले चाहिँ 3ले काम चलाएस् है।
ल ल ल 3 भयो भने दिनुभयो।
1 2 3, फेरि एकचोटि गर्नु पऱ्यो यार, बढी जाला फेरि खैजडीले।
ए
ल चौतारीतिर जाऊँ त, केटाहरू के गरेका छन्,
जाम जाने भयो,
मुखिनी पनि बाहिरतिर गइछन्, यसो
जाम अब त पैसा भयो जता गयो नि भयो, ल हिँड्नुहोस् जाम।
जाम जाम जाम।
अनि
आहा, यसपालि भने भने जस्तै भएको छ बेसार त राम्रो।
अनि मैले पनि कम दुःख पाएको छु त मुखे नि, यो बेसार रोप्दा ढाडे खुस्केर कति दिन सुते सुते गरेँ हो नि त मैले।
दुःख गरे अनुसार राम्रो भएको छ।
आफू चाहिँ गर्ने होइन।
साग त एउटै छैन, सबै ठुटा मात्रै छ त। तिमीले टिपेर खायौ क्या हो?
अब मुखेनी पनि मैले कहाँ खानु त नि, म त तरकारी नखा नुन नखाए कति दिन भइसक्यो मुखेनी।
अनि कसले लग्यो त? साग त एउटै छैन त, सबै ठुटा मात्रै छ। को आयो त यहाँ?
खै त नि मुखेनी, म त कति भयो यतातिर नपसेको, आफूले नि यसो हेर्नु भएको भए हुन्थ्यो के रे
गएर के थाहा र यसरी आएर मान्छेले लैजान्छ भनेर। अब तरकारी के खाने होला आज?
मुखेनी। मैले त्यो तल्लो कालोमा तोरी छरेको थिएँ नि, त्यो त यतिखेर खाने बेला भयो होला, त्यता जाउँ टिप्नु। ए जुका आयो जस्तो छ, जुका आयो तपाईँलाई
ल जाउँ ल जाउँ, यहाँ त जुगा मात्रै छ। ए जुगाले टोकेछ खुट्टामा।
धेरै झन्डै लड्यो फेरि।
जाउँ जाउँ जाउँ।
यही त हुँदो हो, बुढाको पनि फोटो टाँसेको छ, मेरो पनि छ। यही त पढ्न जाने होइन कि आफूले जे भए पनि हेर बाबुले सबै जम्मा गराएर छ, पानी नपानी जाउँ के रे। पायो भने ठिकै छ, पुकुलीलाई पढाउँला के रे। फेरि पुकुली आएर खोज्ने हो कि मलाई, कति साह्रो हो कि गयो। जानु पर्यो।
हेर खैजडी घर बस्ने झ्याउ भयो, तास तास खेल्नुपर्ने, कता कता गयो केटाहरू खन्, चारजना लफङ्गा केटाहरू थिए, तिनीहरू आउँछन् कि आउनुहुन्न, आज के गर्छन्, कहाँ गयो यो खैजडी?
हेलो मैया, कता हो यति राम्री च्वाक भएर हिँडेको?
धेरै नजिस्काए अनि टाउको साउको फुटाइदिन्छ अनि मुर्दारको।
जिस्क्याएको तरुण जिस्क्याउनु हुन्न क्या जो पाइलाई बाटोमा।
हे तेरिका मुखिया साहब, मैले मलाई जिस्किया हो र तपाईँको लागि जिस्काइदिएको के?
ओहो फसिन्छ हेर, आइज आइज आइज, यो चक्करमा नलाग खैजडी, आइज, बरु तास खेल्न जाति छ।
साह्रै राम्री यार मान्छे त।
राम्री भनेर भएर कहाँ हुन्छ अर्काको मान्छे राम्रो मानेर।
सचिवज्यू,
हजुर हजुर
हाम्रो वडामा आएको त्यो अनुदान, कृषि अनुदानको बारेमा हजुरले चाहिँ गाउँ गाउँ टोल टोलमा गएर के कस्तो हिसाबले चाहिँ व्यवसाय गरिरहेका छन्, उनीहरूले चाहिँ मापदण्ड अनुसार गरिरहेको छन् कि छैनन्, त्यो काम हजुरहरूले बुझ्नु पर्यो।
हजुर हजुर
नमस्ते अध्यक्षजी। नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस् न।
सन्चै हुनुहुन्छ बा?
हजुर ठिक छ आमा। अनि आमा के कति कामले आउनु भएको थियो? मैले के सेवा गर्न सक्छु हजुरलाई?
ए बाबु, के भन्छ नि त्यहाँ हिजो त्यहाँ बोर्डिङको सर भेटेको थिएँ बाटोमा, अनि भत्ता बाँड्छ अरे नि बाबु, होइन?
हजुर हजुर आमा, अहिले हामीले यस वडा कार्यालयबाट वृद्ध भत्ता पनि बाँड्ने कार्यक्रम गरेका छौँ। तपाईँले सही कुरा सुन्नुभयो। अनि आमा, हजुरले चाहिँ डकुमेन्टहरू के के ल्याउनु भएको छ आमा?
डकुमेन्ट भन्ने के हो बाबु? मैले त नागरिकता लिएर आएको छु।
ए कागजपत्रहरू, हजुर कागजपत्रहरू चाहिँ के के ल्याउनु भएको छ हजुरले?
ए
नागरिकता चाहियो हजुरको त्यो?
यो नागरिकता यो मसँग भएको के के छोराले सँगालेर आएको यही रहेछ के अरे।
ए हुन्छ आमा, हुन्छ।
उसको बाउको फोटो पनि छ, मेरो पनि छ, त्यही हो कि भनेर। अनि त्यो नागरिकता लिएर जाऊ भन्थ्यो बाबु, यहीँ सबै बनाइदिन्छ भन्थ्यो। के हो त्यो फर्म भन्ने कि के हो त्यो पनि भरिदिन्छ भन्थ्यो बाबु।
ल आमा, कागजपत्र पुरा रहेछ, तपाईँ ढुक्क हुनुभयो हुन्छ, तपाईँको बन्छ।
ए बाबु,
अब एकछिन बस्दै गर्नु, सचिवजीले हजुरको काम गरिदिनुहुन्छ।
यो बाबुले
हजुर हजुर, तपाईँले सिग्नेचर गरेर आज जानु होला।
सिग्नेचर भने के हो नि बाबु?
हजुरले औँठा छाप गर्नुपर्छ, सिग्नेचर भनेको लेखेर गर्ने हो, हजुरले चाहिँ औँठा छाप गरे पनि हुन्छ है।
ए ए ए ए बाबु, ए हस् बाबु, हस् हस्, हामी त औँठा छाप त हो नि बाबु।
हुन्छ आमा, हुन्छ।
हजुर हस् हस्।
वृद्ध भत्ताको त्यो कार्ड हुन्छ, त्यो बनेर हजुरको घरमै आइपुग्छ है।
ए म आउनु पर्दैन बाबु अब?
पर्दैन आमा, पर्दैन। अहिले हामीले चाहिँ त्यो कार्ड चाहिँ बनेर घरमै हामीले पुऱ्याउने व्यवस्था गरेका छौँ। सचिवजी, आमाको कागजपत्र सबै पुरै छ, तपाईँले चाहिँ फर्म भरेर मलाई सिग्नेचर गर्न ल्याउनुहोस् त,
हजुर सर। हजुर हजुर हुन्छ सर।
तपाईँको काम छिट्टै हुन्छ है आमा।
ए हस् हस्।
हुन्छ हुन्छ।
आमाको यो यहाँ भएको जन्ममितिहरू सबै सही छन् नि आमा?
ऊ यहाँ छ बाबु, यो
होइन, त्यहाँ भएको सबै सही छन् नि भनेको।
ए सही होला नि बाबु अब।
ए
अनि बाबु यो भत्ता चाहिँ महिना कति आउँछ नि?
हजुर। ए भट्टा चाहिँ महिनाको।
सचिवजी, तपाईँ एकछिन बाहिर हिँड्नुहोस्।
हजुर सर। हुन्छ।
आमा एकैछिन है।
ल ल बाबु।
हेत्तेरी सचिवजी, तपाईँले कुरा झन्डै बिगार्नु भएको। आउन त 6000 आउँछ नि, तर आमालाई 3000 मात्र भनेर 3000 हामी खानुपर्छ के?
ए सर, बुढी आमा हुनुहुन्छ, त्यस्तैमाथि अशक्त जस्तो देखिनुभएछ, त्यस्तो गर्न राम्रो होला त?
होइन, तपाईँको बुद्धि पनि के भएको के सचिवजी? अब वृद्ध भत्ता भने बुढै मान्छेलाई आउने त हो नि, कहाँ जवानलाई आउँछ त भने? खानु परेन जसरी भए पनि। बरु तपाईँलाई पनि चिया खर्च दिउँला।
भयो, मलाई चाहिँदैन सर, बुढी आमाको आँसु लाग्छ।
तपाईँलाई चाहिँदैन भने ठिकै छ, तर कुरो चाहिँ बिगार्ने होइन, चुप्पो लागेर बस्नु। ल हिँड्नुहोस्। कस्तो कस्तो काम हुँदैछ।
आमा, तपाईँले चाहिँ महिनाको 1000 रुपियाँ गरेर ती 3 महिनामा ती 3000 पाउनु हुँदो रहेछ।
ए 3 महिनाको 3000 हो?
हजुर हजुर हजुर
ए बाबु, अब म जाउँ त बाबु?
हुन्छ।
हस् आमा, हस् हस्। सचिवजी,
ए खै जडी खै के हो यो, गतिलो आएन त।
खै मैले त बडो मेसो पाउन्न के।
हो त हो, तैँले मेसो पाउनै हुन्न। तैँले मेसो पाएपछि म कहाँ खेल्न पाउँछु र?
ल चालौँ चालौँ चलौँ।
यस्तो झुरा के चाल्ने?
पाला
के फाल्नुभयो?
यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई।
हो ल ल, जहाँ सहिलो हुन्छ त्यहीँ बस।
यतातिर बस्छु
भ्यायो हो केटा हो यो। ए मुखियावाला केटा हो भन्दा रिसाउनु होला।
हामी केटाहरू छौँ नि त, हामीलाई भन्दा के हुन्न।
सबभन्दा केटा त मै जस्तो छु।
तास खेल्नै नआउने के मलाई फेरि।
पैसो मारेर 1 किलोको भाले लाने भनेको मुखिया बाबालाई दिएँ मैले।
के बाजी भयो त?
ल निकाल पत्ता। ल पत्ता निकाल।
हुँदैन कहाँ
भइसक्यो यहाँ।
झेली भयो यार, उहाँले सिकाएर।
यसलाई त आउँदै आउँदैन।
मुखियावाले तपाईँले जिताउनु भयो झ्याली गरेर।
होइन नि, यसले जान्दैन।
त्यसै बोल्छन् यार, मलाई तास खेल्नै आउँदैन।
आउँदैन भन्ने खालि यता गर्ने उता गर्ने,
यहाँ कमिलाले टोकेर उता सर्न नपाउने।
जिताउने तपाईँले यार।
ए जाऊ केटा हो, जाऊ, हेर के भयो के भयो।
त्यहाँ जाऊ त, बुढी आमा लड्नु होला, जाऊ।
तेरिका।
बर्बाद भयो आमा, लड्नु भयो तपाईँ?
आमा लड्नु भयो?
आमा चोट लाग्यो
चोट लाग्यो?
केटाहरू तान न यार, तिमी तान न यार, के हेरेर उचाल न बल गर। ओहो आमा।
होइन जित्यो नि, मैले जिताउनु त मेरो कामै हो नि।
जाने छस् कि बाटो त बाटो छस्।
जितिहाल्छ नि झेली गरेपछि। तिमीहरूले झेली गरेर खेलेछ,
थाहा पायो नि यिनीहरूले।
थाहा पायो नि पैसा पाइयो के अरे, के भयो त?
अलिक नजानी नि, थाहा नपाउनु गरी सिकाउनु पर्छ कि तैँले मलाई।
म अबदेखि तिमीहरूसँग तास कहिले पनि खेल्दिनँ।
नखेले नखेले, हामी जितिहाल्ने।
माथिसम्म पुऱ्याइदिन्छ नि त हामी।
ए बाबु यहाँ कता ठोकेर भक्लाके लडेके, म आफै जान्छु ल। धन्यवाद बाबु, धन्यवाद।
अलिकति माथि पुऱ्याइदिनु पाए हुन्थ्यो कि?
होइन भयो बाबु भयो।
अनि म तास खेल्नै नजान्ने मान्छेले सिकाएर झ्याली गर्यो भन्छन् यार।
मैले कति टिडिक लाएर जितेको, दिमाग लाएर।
जितेको
केटा यिनीहरूले झेली गरेर जितेको रहेछ। अब म त खेल्दिनँ, म त गएँ अब उठेर।
झ्याली गरेर साथीहरू यस्तो झ्याली गर्नेहरूसँग के खेल्ने?
खेल्ने कि नखेल्ने त हामी?
कहाँ झेली गर्ने नि, यसले जान्दै जान्दैन।
मुखिया
म त कति ट्यालेन्ट हो तासमा त कहीँ गएर हार्दिनँ म।
अब नखेल
दुइटालाई हान्ने हो क्या अब मुखिया साहब?
तपाईँहरू खेल्नु।
हान्न त
झ्याली गरेर जितायो भन्छन्, जो मान्छेलाई तास खेल्नै आउँदैन उसैलाई जितायो भन्छन् यार।
हामीले गर्न त गरेको नि झ्याली, त दिमाग त लाइस नि, उनीहरूको अगाडि पो भन्नु भएन र।
हुन त हो नि।
अनि त्यही भएर तातो रिस नगर कि, जाम जाम जाम, तातो रिस नगर।
होइन के भयो पुकुलीको बजै? दिनभरि घरमा पनि थिएन, रात परिसक्यो। पुकुली पनि अघि आएर खोज्दै थियो, कहाँ गए कुनी, फेरि देख्दिन।
म त ऊ त्यहाँ लडेकै मुखेनी, आउँदा आउँदै ओडा गएको थिएँ।
कहाँ लडेर?
यसो खुट्टा ठोके जस्तो भएको थियो, मरेकी मै बेसकनी दुख्या छ।
ल
मरेर आइपुगे घरमा, 10 ठाउँ बसेर लाठी टेकेर चार पाउ गर्दै आएको।
भनेर त जानुपर्छ, केही भन्ने पनि होइन। काम गर्ने मान्छे यसरी लडेपछि अब कसले गर्ने होला काम पनि?
मै माथि दशा गर्न लाग्ने, यो मुखिनी मै माथि लाग्ने मर्ने बेलामा। आफू यस्तो, म यस्तो भयो भने त आफैले गरे हुन्छ। बुढी मान्छे लडेछ, तातो पानी खान्छ कि।
उनीहरूले खाने चिया हामीले नि खानुहुन्थ्यो नि मरे। आया आया एक चिया जिन्दै दिनु जाने नि यो मुखेनीले। जति आफूले काम गरिदियो नि, जति माया गरिदियो नि, नदेख्ने कति साह्रो निष्ठुरी हो। झन् उल्टो कराएर गए छ्या।
बाजै,
आया आया नानी, आया आया।
के भयो बाजै?
उता आज लडे नि नानी।
कहाँ जानुभएको थियो र?
आमा हिजो के त त्यो बोर्डिङको सरले हामीलाई भेटेर के के भन्नुभएको थियो नि, अनि म त्यही ओडामा गएको थिएँ कि, त्यहाँ अलिअलि पैसा आयो भने तँलाई अलि राम्रो बोर्डिङमा चाहिँ पढाउन सकिन्छ कि भनेर गएको थिएँ। यसरी लडेँ।
हजुर साह्रै दुखेको हो र?
अनि
आफै हजुर त कस्तो तात्तिनु भएको छ त?
हो हात खुट्टा सबै पोल्यो, जिउ सबै झमझमा छ। आया कस्तो गाह्रो भएको छ।
हजुरले मेरो लागि कति दुःख पाउनु भएको छ है बजै?
मैले दुःख गरे अनुसार तिमीले राम्रो पढिदियो भने त भइगयो नि पुको। तैँले के खाइस् त नानी?
के थाहा छैन।
छैन। जान त पानी त, म नि पानी खान्छु। तँ नि केही बनाएर खाए आफै, म सक्दिनँ। मलाई एक गिलास पानी चाहिँ छिट्टै ल्याए पुगे। आया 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 आमा के दशा लाग्यो नि। आया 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 आमा धेरै तातो ल्याएपछि के हो नानी? पोल्यो। आथा मुखेनी आमा आएर मलाई त लडेर यस्तो भएर आएको छु। काम गर्नुपर्ने मान्छे लडेर के गर्ने, के गरेको, कसले गर्छ काम भनेर रिसाएर गयो नानी। के नि होला यो मुखेनी त।
मुखिनी आमाको सबै काम मैले गर्छु बजै, हजुरले केही चिन्ता गर्नुहुन्न।
तैँले के गर्ला नानी, मैले यत्रो सकि नसकी गर्छु र त एउटा जस दिन्न। मुखेनीलाई कहिले चित्त बुझाउन सक्दैन नानी। तर पनि तैँले अब नगर्दी भएन। अब हामी उसकै घरमा बसेको छौँ नानी, गरिदिनै पर्यो नि सकि नसकी।
आज खाने भइयो, मासु भात बजाउने भइयो। मेरो मुखिनीको हातै मिठो छ।
खै मिठो भयो कि भएन, पकाउनु त पकायो।
ल पाक्यो होला, खाम। भोक पनि लागेको छ। त्यो खैँचडीले कता कता डुलायो कि आगो बोलेकै छ के अरे, पाक्यो खाम।
हुन्छ अब पस्किन्छु।
त्यो ढोकामा तिम्रो टाउको ठोकिएला, त्यो ढोका लगाऊ या उतापट्टि। ल ल खाना खाम।
लिनु।
ओहो तित्तै खाउँ खाउँ जस्तो। हैट तेरी, यतिले पुग्ला जस्तो छैन मलाई, धेरै खाम्ला आज मुखिनी।
टन्नै पकाएको छ, खानु न जति छ।
हो ल ल।
ठिक छ, मिठो छ,
मासु मिठो भएछ,
भेरी गुड छ।
मेहनत गरेर पकाएको।
तिम्रो हातै मिठो, साह्रै मिठो भएछ नि। अलिकति थप्नु पर्ने भयो। ल थपिदेऊ। हातै मिठो, मान्छे त्यस्तै राम्री, हात त्यस्तै मिठो।
खै खै सधैँ फोर्क्याउनु हुन्छ, फोर्क्याउनु भएको कि आज पनि
होइन ल भयो भयो, पुग्छ। अब तिमीलाई पुग्छै पुग्दैन बरु।
पुग्छ।
ल खाऊ है खाऊ, ल भयो,
ल मैले खाएँ है त।
ल खाऊ खाऊ। मैले थप्पी थप्पी खाएँ।
मिठो त भन्नुभयो हो कि होइन रहेछ?
आफूले पकाएको आफैलाई मिठो लाग्दैन भन्छन्, तर चाखी हेर त कस्तो मिठो भएको छ।
मिठो मिठै भएर रहेछ तरकारी त।
अनि यसरी मिठो छ नि, कहाँ ठिक ठिकै नि, यसरी मिठो पकाएको छौ, तिम्रो हातै मिठो।
अब गाउँको अर्ग्यानिक लोकल, अब
हो त्यो पनि हो।
नुन खुर्सानी मात्रै हाल्यो नि मिठो हुन्छ कि गाउँमा यस्तै हो।
फुपू झोरले म आइपुगेँ त भताइ।
ए लु भदै झोरले भदै झोरले भदै पो रहेछ।
हजुर हजुर।
अनि बा यस्तो पानीमा भिज्दै आउनुभयो
अलिअलि भिजेन फुपू, त्यहीँ तलतिर आइपुग्दाखेरि पानीले छ्यासै अलिअलि भेट्यो। बहिनी ज्वाइँ बितेपछि आउने समय पनि पाइनँ। फुपू र भान्जी के कस्तो हुनुहुन्छ, सन्च बिसन्च, भान्जी पनि कतिको ठुली भई भनेर यसो फुपू र भान्जीलाई भेट्नु आएको नि फुपू। अनि के छ, आरामै हुनुहुन्छ?
के आउनु बाबु त्यहाँ?
के अलिक बिमारी जस्तो देखिन्छ हो?
ए त्यहाँ वडामा के भने भट्टान के हो दिन्छ अरे भनेर त्यहाँ बोर्डिङको सरले भन्नु पऱ्यो गएको बाबु। हिजो गएको बाटोमा आउँदा आउँदा लडेर कुन्ताको ढाड दुख्थ्यो, भाँचिया हो कि बेसकने दुख्या छ। ए नानी मामालाई पिर्काइदिए।
ए हुन्छ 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 फुपू, म आफै टान्छु। भान्जी के छ अनि, आरामै छ भान्जी?
ए भान्जी
ल भान्जीलाई मैले जामा ल्याइदिएको छु, ल राम्रो पढ्नु।
आयो
ल थाहा भान्जी यो, ल ल जामा, ल राम्रो पढ्छ भनेर ल्याइदिएको है मेरो भान्जीलाई है।
सजिलै बस्नु न भदै।
हुन्छ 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 फुपू हुन्छ।
अनि भदै घरतिर सबैलाई निको आरामै छ?
ए तल त आरामै छौँ फुपू, सबै राम्रै छ।
ए
अरूले पनि सम्झा छ भन्नु है भनेर खबर पठाइरहेछन्।
ए ए ए
तपाईँ त अलिअलि बिरामी पो हुँदो रहेछ, यो त सुनेन। यसो फोनसम्म गरे हुन्थ्यो नि फुपू।
अब भाँचिएको हो कि खोइ के भयो कि बाबु, अस्पताल जाउँ भने त्यही हो बुढेसकाल पैसा पनि छैन। डाक्टर कहाँ गएपछि फेरि 10 थरी भन्छन् के अरे, गइनँ। अनि यहाँ चल्न उठ्न नसकेर सबै हात खुट्टा भतभत पोलेर यहाँ पुकुलीले पुछिदिइरहेछ, आगो पोले झैँ भएको छ हातमा।
अब भदै बाबु आफूले स्याहारेर हुर्काउनु पर्ने यत्रो बालख, अब आफूले स्याहार्नु पर्ने उसले स्याहार्नु पर्यो उल्टो। केही गरी म मरिगएँ भने तपाईँको भान्जा भान्जी हो, मामा घर लिएर लानु होला, राम्रो स्याहारिदिनु होला है मेरो पुकुलीलाई।
ए पछि त्यसो नभन्नु न।
हो त फुपू, त्यसो भन्नु हुँदैन नि। ऊ भान्जीले ठिकै भन्नुभयो, त्यस्तो कुरा गर्नु हुँदैन नि। अहिले नै कहाँ फुपूले त्यसो भन्नु, जिउँदै उमेर कति छ फुपू, त्यसरी भन्नु हुँदैन। बरु फुपू भान्जी दुइटैलाई म लगेर पाल्छु नि।
हिम्मतले बाँचेको छु भदै अहिलेसम्म, तर यो जिउ थाङथिलो भएको जस्तो लाग्छ, करङहरू आन्द्राभुँडी नै ठेकानमा छैन जस्तो भएको छ, म मर्छु जस्तो लाग्छ।
ए मेरो फुपूले अघिदेखि त्यसरी त्यो आत्मा हार्ने कुरा गर्नुहुन्छ, त्यसो नबोल्नु हुँदैन फुपू। लु फुपू, अब जाउँ भन्दा मान्नु भएन, अब पानी पनि बिसाए जस्तो छ, म फर्किन्छु है त।
हुन्छ
अब केही गाह्रो साह्रो भयो भने तपाईँले साह्रो भयो भने तुरुन्त फोन गर्नु है त, खबर गर्नु है फुपू।
हुन्छ बाबु, अब खोइ केही नखाइ जाने, एकछिन बस्नु न,
अब फुपू तपाईँ आफै बिरामी के छ बनाइदिनु सक्नुहुन्छ र? होस्, त्यति मलाई भोक पनि लागेको छैन, त्यसले गर्दा होइन पर्दैन, त्यसले के बनाउँछ र, भान्जी त पढ्छ।
यसले बनाउँछ।
ल ल राम्ररी पढ्नु, बोजूले राम्ररी सरसफाइ हेरचाह गर्नु, धेरै पढेर पाइलट डक्टर बन्नु है भान्जी। लु फुपू म लागेँ त है, म फर्केँ है फुपू।
ल ल ल ल।
ल भान्जी राम्रो गरी बस्नु, बोजूलाई राम्रो हेरचाह गर्नु है भान्जी। ल म लागेँ।